नमस्कार साथीहरू, मान्छेको जीवनमा सधैँ सुख रहँदैन। सुख र दुःख जीवनका दुई पाटाहरू हुन्। सुख आउँछ, दुःख पनि सँगै आउँछ। दुःख छ र त सुखको महत्व छ। यदि दुःख नहुँदो हो त सुखको महत्व हुँदैन थियो। जब मान्छेको जीवनमा नराम्रो समय चल्दै हुन्छ, मेरो राम्रो समय कहिले आउँछ भन्दै बारम्बार उसले सोचिरहन्छ। जीवनमा राम्रो समय भाग्य र कर्मको सम्मिश्रणले आउँछ। मान्छेको जीवनमा हुने घटनाहरूलाई ईश्वरले बारम्बार त्यस्ता संकेतहरू दिन्छन्, तर त्यसलाई चिन्नु र नचिन्नु हामीमा निर्भर हुन्छ। धेरैपल्ट यस्ता संकेतहरूद्वारा ईश्वरले हामीलाई केही बताउन खोजिरहेका हुन्छन् अनि हामी जानकारीको अभावमा त्यस्ता संकेतहरूलाई बुझ्नै सक्दैनौँ वा भनौँ त्यसको स्वागत गर्नै जान्दैनौँ। यसरी जब समस्याहरूले साथ छोड्दैनन्, व्यक्ति निराश हुन थाल्छ। आज हामी तपाईँलाई यो भिडियो मार्फत शुभ संकेतहरूलाई कसरी चिन्ने त त्यो कुरा बताउनेछौँ र कसरी यी संकेतहरूलाई स्वागत गर्ने त्यो पनि बताउनेछौँ। साथीहरू, गौतम बुद्धका यस्ता संकेतहरूले प्रत्येक मान्छेलाई केही न केही बाटो देखाउन सक्छ र तपाईँ पनि यो कुरालाई स्वीकार गर्नुहुन्छ भने यो कथालाई अन्तिमसम्म सुन्नुहोला। यसले तपाईँको जीवनमा परिवर्तन ल्याउन सहयोग गर्नेछ। आउनुहोस् कथा सुरु गरौँ। यो धेरै पहिले।